पढ्न गइरहेको छु। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय झापा मार्फत नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ नेपाल। महोदय, उपरोक्त सम्बन्धमा सरकार व्यवस्था र वित्तीय संस्थाको नागरिकप्रति गैरजिम्मेवारीपूर्ण कार्यशैली दमन दबावबाट हार खाएर आत्मदोहन गर्ने हिम्मतवाला नेपाली प्रेमप्रसाद आचार्य सन्तोषको समर्थन र हामीले सामना गर्दै आएको वर्तमान व्यवस्था विरुद्धको लडाइँमा म अनसनकर्तालाई प्रमुख जिल्ला अधिकारीज्यू मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा जाहेर गरिदिनु हुने प्रतिबद्धता गर्नुभएकोले आजको मितिमा प्रमुख जिल्ला अधिकारीज्यूको बहालीमा तपसिल उल्लेखित मागहरूको साथ यो अनसन स्थगित गरेको जानकारी गर्दछु। मागहरू: ब्याङ्क सहकारी तथा लघुवित्तको ब्याजदर छिटोभन्दा छिटो न्यूनतम गर्नुपर्ने, ब्याङ्क सहकारी तथा लघुवित्तको ब्याजदरको कारणले दिन प्रतिदिन बढ्दै गइरहेको आत्महत्या नगर्ने वातावरण सिर्जना गर्न सरकारले प्रष्ट रूपमा ब्याङ्किङ नीति तथा तय गरी अभिमुखी कार्ययोजना बनाउनु पर्ने, सक्षम विद्यार्थी तथा युवा व्यवसायीलाई प्रमाणपत्रको आधारमा बिना धितो ऋणको व्यवस्था गर्नुपर्ने। यो ज्ञापन पत्र वाणिज्य सङ्घ बिर्तामोड उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष बलराम कार्कीज्यू र विभिन्न सङ्घ संस्थाहरूको रहबरमा अनसनकर्ताले चाहिँ सिडिओ साहबलाई हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु। अब यो अनसनलाई चाहिँ स्थगित गर्नको लागि सिडिओ साहबकै मातहतबाट चाहिँ अनसनकर्तालाई जुस खुवाइवरी यो रिले अनसन समाप्त भएको। अब अनसनकर्तालाई दुई शब्द यो विषयमा चाहिँ कुरो राखिदिनु हुन म यहाँ माइक दिँदैछु।
धन्यवाद। मलाई आशा छ कि मेरो यो माग छिटोभन्दा छिटो सिंहदरबारसम्म सिडिओज्यूले पुर्याउनुहुन्छ भनेर। त्यति नै मैले अहिले बोल्न सकेँ। धन्यवाद।
यो प्रतिबद्धता जारी चाहिँ छिटै माथि पुर्याउनु हुन्छ भन्ने यो सिडिओ साहबले आफै उहाँले मौखिक रूपमा एकचोटि यहाँ भनिदिनु भयो, आभारी हुने थियो।
यो विभिन्न सरकारसँग माग राखेर आमरण अनसनमा बस्नुभएका हाम्रा भाइ, उहाँको माग चाहिँ नि त्यति धेरै ठुलाहरू त छैनन्, तर पनि के भने नेपाल सरकारले निर्णय गर्नुपर्ने विषय भएको हुनाले यो आजै नेपाल सरकार समक्ष जाने तपाईँहरूलाई चाहिँ म आश्वस्त दिलाउन चाहन्छु। बाँकी प्रक्रिया चाहिँ अब हामी सुरु गरौँ।
सिडिओ साहबको हातबाट खुवाइदिनु न।
सिडिओ
ए भाइ, सिडिओ साहबको हातबाट खुवाइदिनु न।
सिडिओ साहबको हातबाट लु, अलिकति हात।
अनि बराबर ल सकौँ त्यो भाइ त जुस पनि सकौँ न, अलिक बोलाउँ।
बिस्तारै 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 बिस्तारै, अहिले फेरि केही गएको छैन कि।
यो भाइको जुन कार्यक्रम गर्नु यो आम नेपालीले गरेको यो एउटा उहाँ प्रतिनिधिको रूपमा मात्रै हो, वास्तवमा यो सम्पूर्ण देशभरिको यो अवस्था, यो अवस्था
समापन गरिदिनु एउटा गर्नु ल।
र यो आमरण अनसन कार्यक्रमलाई समापन।